इमेजिन गर्नुहोस्, गगन थापा, केपी ओली, बालेन शाह, यो तिनजनै एउटै स्टेजमा आएर लाइभ डिबेट गरिरहेछन् on policies and vision for the future of the country। हुन त यो एकदमै इम्पोसिबल कुरा हो, तर यस्तो भयो भने this can be one of the biggest things to change in this election, which is a positive change। यो कन्सेप्ट चाहिँ युएसएमा अलरेडी फेमस छ। अमेरिकामा चाहिँ प्रेसिडेन्सियल डिबेट भनेर हुन्छ, होइन, जहाँ जति पनि प्रेसिडेन्सियल क्यान्डिडेटहरू छन्, तिनीहरू आउँछन्, होइन, एकदमै लाइभ बस्छन् अनि एकअर्काको कुराहरूमाथि कमेन्ट गर्छन्, होइन, आफ्नो भिजन भन्छन्, पोलिसी भन्छन्, अनि किन उनीहरूलाई भोट दिने त्यो कुरामाथि चाहिँ डिस्कसन हुन्छ। अब यस्तो नेपालमा पनि भयो भने त यो त एकदमै दामी कुरा हो पछिको लागि पनि। नेक्स्ट कुनै पनि इलेक्सन हुँदाखेरि जो पनि प्राइम मिनिस्टर क्यान्डिडेट छ, तिनीहरू आएर आफ्नो कुरा भन्न मिल्यो भने त धेरै नै राम्रो कुरा हुन्छ, किनभने यसमा जनताहरूले यो पनि हेर्न सक्छन् कि एउटा मान्छेको भिजन के छ, पार्टीको भिजन के छ, अनि त्यो अनुसार भोट हाल्न सक्छन्। हरेक मान्छे एउटै पार्टीको हरेक मान्छे राम्रो हुन्छ भन्ने चाहिँ छैन, त्यो चाहिँ चेन्ज हुन सक्छ। यही पार्टी हो म भनेर एकदम अन्ध भएर जहिले पनि भोट दिएर पनि भएन, मान्छे राम्रो चुज गर्नु पर्यो र त्यो चेन्ज हुन सक्छ। सो यस्तो खालको डिबेट भयो भने हामीले थाहा पाउन सक्छौँ कि को राम्रो, को नराम्रो, हामीलाई को मनपर्छ, हाम्रो लागि को सही छ, अनि त्यही अनुसार हामीले भोट हाल्न सक्छौँ। इफ यस्तो डिबेट भइरहेछ नेपालमा इन the coming days भने तपाईँलाई के लाग्छ, कसले चाहिँ सबभन्दा राम्रो पर्फर्म गर्छन् होला? मलाई कमेन्ट्स गरेर भन्नुहोस्।